बाहिर हलचल छ, छोडिदिनुहोस् बाहिर। तपाईँ भित्र छ शान्ति, आफूभित्र हेर्नुहोस् त, आफ्नो याद। बाहिर हलचल, भित्र निश्चल। बाहिर तरङ्ग छ, भित्र निस्तरङ्ग छ। आफ्नो याद, आफ्नो याद। सारा संसारको याद गरियो, आफू छुट्यो। एकैछिन आफ्नो याद गरौँ, एकैछिन आफ्नो याद। दुई चार पटक लामो गहिरो श्वासको साथमा आँखा खोलौँ, बिस्तारै सहज अवस्थामा आउँ। अब सामान्यतया ध्यान गर्दाखेरि बाहिरको वातावरण पनि शान्त हुनुपर्छ, तर त्यो शान्त सम्भव छैन, किनभने यहाँ साना साना विद्यार्थी भाइ बहिनीहरू छन्। सानो बच्चा चञ्चल भएन भने नि, बच्चा चञ्चल भएन भने त बच्चै होइन नि। बच्चा चुपो लागेर बस्यो भने त बुढो भइहाल्यो नि। चुपो लागेर बस्नु, शान्त भएर मौन भएर बस्नु त्यो वृद्धहरूको काम हो। बच्चाहरू त यस्तै हो, यही रमाइलो छ होइन। यसलाई भन्छ आफ्नोपन। मानिस जहिले पनि आफ्नोपनमा फुल्नुपर्छ, फक्रिनुपर्छ, नक्कल गर्नुहुन्न। म जस्तो छु म छु, यही हो जीवनको रमाइलो। र पनि कमसेकम अरूले पनि मेरो कुरा सुन्न सकोस्, त्यतिसम्म चाहिँ चुप लाग्ने है त। किनभने मैले धेरै हल्ला गरेँ भने फेरि अरूले सुन्न पाउँदैन नि त कुरा, होइन? त्यतिसम्म जति सकिन्छ गर्नुहोला, सकिएन सकिएन छोडिदिनुहोस्। अब हामी यो अत्यन्तै पवित्र स्थलमा छौँ, यो ज्ञानको मन्दिर। हामी विद्यालय क्षेत्रभित्र छौँ, पवित्र स्थान। यो अझै पवित्र बनोस्, त्यसको लागि हाम्रो शिक्षा प्रणालीमा केही कुराहरू थप्नुपर्छ। हामीले ज्ञान सिकायौँ, सिप सिकायौँ, व्यवहार पनि सिकायौँ होला, तर एउटा कुरा छुटेको छ। त्यो के हो भने व्यक्तिलाई, मानिसलाई, विद्यार्थीहरूलाई भनौँ न, पढाउँदाखेरि खुसी हुन सिकायौँ कि सिकाएन? खुसी सबैभन्दा महत्त्वपूर्ण हो। हामीले जे गरे पनि अन्तिम हामी सबैको खोज सुख हो, खुसी हो। हामी सुखी हुन चाहन्छौँ, हामी आनन्दित हुन चाहन्छौँ र सबै कुरा सिकियो, त्यही बाँकी रह्यो। अलिअलि खुसी हुने कला सिके पनि कसरी सिक्यौँ भने हामीलाई अरूले सुख दिन्छ। हामीलाई सुख दिने को को हो सुन्नुहोस् ल। एउटा पैसा धेरै कमाइयो भने सुख पाइन्छ, पैसाले सुख दिन्छ। अर्को सम्बन्ध बनायो भने सम्बन्धले सुख दिन्छ। अनि सुख भौतिक उन्नतिले दिन्छ, सुख देवी देवताले दिन्छन्, सुख भगवानले दिन्छ। मभन्दा बाहिर जे छ त्यसले सुख दिन्छ। ए बाबा, मलाई सुख दिने त मै हो नि। आफ्नो जसले वास्तवमा सुख दिन्छ त्यसको वास्ता छैन। मलाई सुख अरूले किन दिने भन्नुहोस् त?
मलाई जब मैले नै सुख दिन सकेको छैन, अरूले मलाई दिन्छ? अरूबाट सुखको आश गर्नुभन्दा पहिला आफू सुखी हुन, खुसी हुन जान्नुपर्छ। स्वजागरण भने के हो? अहिले जीवन विज्ञान एउटा स्वजागरणको अभियानमा छ। आजको विषय पनि छ स्वजागरण, स्वास्थ्य एवं शिक्षामा स्वजागरण आजको विषय छ। स्वजागरण भनेको के हो भने मानिसले खोजेको सुख हो, खुसी हो, त्यो खुसी मै भित्र छ। आफू जागृत हुनु, ब्युझिनु, आफ्नो क्षमतालाई चिन्नु, आफ्ना सम्भावनाहरूलाई चिन्नु, यो स्वजागरण हो। तपाईले अरूले सुख देला र सुख पाउला भनेर आश गर्नुभयो भने यो आश मात्रै हुन्छ। हेर्नुहोस्, आजसम्म न कसैले सुख दियो न पाइयो, हेर्नुहोस्, छोडिदिनुहोस् यो। आज जसले सुख दियो भोलि त्यसैले दुःख दिन्छ, आज जसले दुःख दियो भोलि त्यसैले सुख दिन्छ। यो दुनियाँ यस्तै हो, चलि नै रहन्छ। सुख अरूको कारणले पाइँदैन, आफ्नै कारणले पाइन्छ। सुख पाउने होइन, सुखी हुने। सुख कहीँ बेच्न राखेको छैन कि अलिकति किनेर लिएर आउँ। खुसी कतै कसैले बेच्न राखेको छैन, म किनेर लिएर आउँ। खुसी आफै हुनुपर्छ, सुखी आफै हुनुपर्छ। यसका लागि केही कुराहरू चाहिँ मैले बताएँ ल। आफूबाट सुख उत्पन्न गर्नको लागि सबैभन्दा पहिलो कुरा त अनुशासन है। तपाईहरू चुपचाप बस्नुहोस् त, एकछिन अनुशासित हुनुहोस् ल। अनुशासन छैन भने मानिस कहिल्यै पनि सुखी हुन सक्दैन, खुसी हुन सक्दैन। अनुशासनहीन व्यक्तिले कहीँ प्रगति गर्न सक्दैन, उन्नति गर्न सक्दैन। अनुशासनलाई पहिलो प्राथमिकतामा राख्ने। अनि सबैभन्दा पहिलो आज स्वास्थ्य विषय पनि छ, त्यसकारण थोरै म स्वास्थ्यमा कुरा गर्छु। हामी अहिले विद्यालय क्षेत्रमा छौँ, यो ज्ञानको मन्दिरमा छौँ। तपाईहरूले पनि सुन्नुभएको होला, भन्नुभएको पनि होला, विद्या धनम सर्वधनम प्रधानम। विद्या रूपी धन भयो भने सबै धन प्राप्त हुन्छ, सुनेको छ नि है। तर मैले यसलाई थोरै परिवर्तन गरेको छु। विद्या धनम सर्वधनम प्रधानम होइन, स्वास्थ्य धनम सर्वधनम प्रधानम। स्वस्थ हुन सकियो भने विद्या पनि आर्जन गर्न सकिन्छ। आइया आइया भन्दा भन्दै कसरी पढ्ने नि, कसरी ज्ञान लिने नि? ज्ञान लिनलाई पनि त शारीरिक मानसिक रूपमा स्वस्थ हुनु पर्यो कि परेन? बिना स्वास्थ्य केही पनि हुँदैन। त्यसकारण हामीले हाम्रा बालबालिकाहरूलाई बच्चैदेखि स्वस्थ हुने, आफ्नो स्वास्थ्यमा जागृत गरायौँ कि गराएनौँ, त्यो स्वजागरण सिकायौँ कि सिकाएनौँ, सबैभन्दा महत्त्वपूर्ण हो। कस्तो प्रकारको खानाले शरीरलाई र मस्तिष्कलाई पोषण दिन्छ, कस्तो प्रकारको खानाले क्षति पुर्याउँछ, नोक्सान पुर्याउँछ, हामीले सिकाउनु पर्यो कि परेन? स्वास्थ्यप्रति जबसम्म हामी जागृत हुँदैनौँ तबसम्म हामी हाम्रो प्रगति पथमा जान सक्दैनौँ। आज तपाईँ हामीले खोजेको तिनवटा कुरा, सुख खोजेका छौँ, शान्ति खोजेका छौँ र समृद्धि खोजेका छौँ। सम्पन्न हुन चाहन्छौँ हामी। सम्पन्न भनेको सम्पत्तिमा मात्रै हुँदैन। सम्पत्ति छ, स्वास्थ्य बिग्रियो भने कसरी सम्पन्न बन्ने? स्वास्थ्य छ तर घरमा परिवारसँग कुरा मिल्दैन, सम्बन्ध बिग्रिएको छ भने त्यो व्यक्तिलाई पनि सम्पन्न भन्न मिल्दैन। जीवनको एउटा मात्रै आयाम छैन, हरेक आयाममा आफूलाई पूर्ण बनाउने विधा स्वजागरण हो। आफूप्रति, आफ्नो क्षमताप्रति, आफूभित्रका सम्भावनाहरूप्रति जुन व्यक्ति।